गाउँ इटहरा, गोविन्दपुर, सौठा, सोमबारे सबै लान्छ यहाँबाट।
तपाईहरुले चाहिँ के गर्दै हुनुहुन्छ?
यो खुलो बक्राहरू।
के गर्दै हुनुहुन्छ तपाईहरुले चाहिँ?
हामी अहिले यसमा चाहिँ हामी यहाँका चाहिँ गाउँले मानिसहरू मिलेर चाहिँ यो बाँस हाल्ने, बाँस हालेर भरसक रोक्न सकिन्छ कि भन्ने प्रयासमा छौँ।
माथि जानकारी गरौँ।
हिजोसम्म चाहिँ सशस्त्रहरू अलिकति आउनुभएको थियो र केही गर्नुभयो, आज त उहाँहरू पनि आउनुभएको छैन। हामीले अब जेसिबीका लागि भनेका छौँ, त्यो जेसिबी अब आइपुग्ला बेलुकासम्ममा।
यो कति कटान गरिसक्यो जग्गा यहाँ चाहिँ कति कटान जग्गा कटान?
जग्गा त अब कटान भनेको तपाईँ भन्नुहोस् न, यही हो। अहिले कटान गरेको त यही हो। बेलुका 9 बजे गयो बाँस। गाड्ने प्रयास गर्दै हुनुहुन्छ। अहिलेसम्म बाढी थिएन, पानी कम थियो र सबै हामी पसेर चाहिँ गर्दै थियौँ। अहिले बाढी आएर
आउनु चाहिँ केही पनि आएको छैन। अब एउटा जेसिबी ल्याएको, त्यही पनि त्यहाँ यसो बार्ला आएर पोल्यो, यसो खारो हानेर गइहाल्यो। अब अर्को ल्याउने भनेको छ, आएको छैन।
भन्छन्, कोही कहाँ भन्छन्, कोही संविधान सभा हलमा छु भनेर भन्छन्। जो चाहिँ यही स्थानीय ठाउँका चाहिँ चार चारजना सभासदहरू छन्, यो हाम्रो दुर्भाग्य हो।
बक्रा खोलाले मधुमल्ला र अमरदहमा कटान गरेर ठूलो क्षति गरिसकेको छ। राजघाटको यो ठाउँमा पनि बाँध कटान भइसकेको छ। खोला रोक्न प्रयास नगरिने हो भने हजारौं बिघा खेत बगरमा परिणत हुनेछ भने मानिसहरू विस्थापित हुने ठूलो सम्भावना रहेको छ। डिसी नेपालका लागि रोहित लुइटेल, हसनदह, मोरङ।